अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा यही असार 30 गतेदेखि ललित स्मृति एन्फा अन्डर 18 युथ लिग आयोजना हुने भएको छ। एन्फाले बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै एन्फा कम्प्लेक्स सातो बाटोमा एन्फा अन्डर 18 युथ लिग आयोजना गरिएको जानकारी दिएको हो। लिगमा APF Football Club, Church Boys Football Club, APF Khumaltar, FC Khumaltar, Machhindra Club, Manang Marsyangdi Club, Jawalakhel Youth Club, Nepal Police Club, NRT Sankata Club, Sato Bato Youth Club, Three Star Club, Tribhuwana Army Football Club गरी 12 क्लब सहभागी हुने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। खेल डबल राउन्ड रोबिनका आधारमा हुने उहाँले बताउनुभयो। उहाँले एन्फाले खेलको तयारी खर्च स्वरूप 3,50,000 रुपियाँ हरेक सहभागी क्लबहरूलाई उपलब्ध गराउने जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले नगद 1 लाख रुपैयाँ, उपविजेता टोलीले 50,000 रुपैयाँ प्राप्त गर्नेछन् भने उत्कृष्ट खेलाडी, उच्च गोलकर्ता र उत्कृष्ट गोलकिपरलाई समान 15,000 रुपैयाँ पुरस्कार प्रदान गरिने प्रवक्ता शाहले बताउनुभयो। प्रतियोगिताको अनुमानित खर्च 81,91,000 रुपैयाँ रहेको र प्रतियोगिता फिफाको ट्यालेन्ट डेभलपमेन्ट स्किम परियोजना अन्तर्गत सम्पन्न गर्न लागेको एन्फाले जनाएको छ।
अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा यही मिति 81 असार 30 जुलाई 14 2024बाट ललित स्मृति एन्फा युथ 18 लिगको सुरुवात हुँदैछ। एन्फा कम्प्लेक्स सातो बाटोमा हुने यस प्रतियोगितामा 12वटा क्लबहरूको सहभागिता रहनेछ। सहभागी 12 क्लबहरूले APF Football Club, Church Boys Football Club, AFC Khumaltar, Machhindra Club, Manang Marsyangdi Club, Jawalakhel Youth Club, Nepal Police Club, NRT, त्यस्तै Sankata Club, Sato Bato Youth Club, Three Star Club, Tribhuvan Army Football Club हरू डबल राउन्ड रोबिनको आधारमा खेलहरू खेल्नेछन्। एन्फाले तयारी खर्च स्वरूप 3,50,000 रुपियाँ हरेक सहभागी क्लबलाई उपलब्ध गराउनेछ। प्रतियोगिताका खेलहरू एन्फा कम्प्लेक्स सातो बाटो स्थित खेल मैदानमा खेलाइनेछ र आवश्यक परेमा अन्य खेल मैदानहरूमा पनि प्रयोग गर्न सकिनेछ। प्रतियोगिताको विजेताले नगद रु 1 लाख पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै उपविजेता टोलीले रु 50,000 र प्रतियोगिताको उत्कृष्ट खेलाडी, उच्च गोलकर्ता र उत्कृष्ट गोलकिपर समान रु 15,000को दरले पुरस्कार प्रदान गरिनेछ। यस प्रतियोगिताको सम्पूर्ण तयारीहरू पनि पुरा भइसकेको जानकारी गराउन चाहन्छु। प्रतियोगितालाई भव्य रूपले सम्पन्न गर्न एन्फाले एन्फा उपाध्यक्ष दीपक खतिवडाको संयोजकत्वमा सञ्चालन समिति गठन गरिसकेको छ। सबै खेलहरू एन्फाको आधिकारिक फेसबुक तथा युट्युब पेजबाट प्रत्यक्ष प्रसारण गरिनेछ। प्रतियोगिताको अनुमानित खर्च 81,91,080 रुपियाँ, 62,055 अमेरिकन डलर रहेको छ। यो प्रतियोगिता फिफाको ट्यालेन्ट डेभलपमेन्ट स्किम परियोजना अन्तर्गत सम्पन्न गर्न लागि हो।